नमस्कार, स्वागत छ सबैलाई यस कक्षामा। म हुँ महादेव पराजुली। आज म तपाईहरुलाई कक्षा 4 को मेरो नेपाली विषय अन्तर्गत पाठ 8 दाजुभाइ र बुढाबा कथाको अभ्यासमा केन्द्रित गराउँदैछु। ल है त, अब सबैजना कक्षातिर लागौँ। भाइ बहिनीहरू, आज हामी पाठ 8 दाजुभाइ र बुढाबा शीर्षकको कथाको अभ्यासमा केन्द्रित हुँदैछौँ। अभ्यासमा पनि आज हामी 6, 10 र 12 मा केन्द्रित हुनेछौँ। ल भाइ बहिनीहरू, अब म लाग्छु अभ्यास 6 तिर। तपाईहरुले पनि आफ्नो नेपाली किताबको पृष्ठ संख्या 46 हेर्नुहोला। अभ्यास 6 मा भनिएको छ वाक्यमा प्रयोग गर। यहाँ हामीलाई विभिन्न शब्दहरू दिइएको छ। ती शब्दहरूलाई हामीले छुट्टा छुट्टै वाक्यमा प्रयोग गर्नुपर्नेछ। ल भाइ बहिनीहरू, म पहिलो शब्दलाई वाक्यमा प्रयोग गर्नतिर लाग्छु। तपाईहरुले पनि आफ्नो अभ्यास पुस्तिकामा मैले लेखेका वाक्यहरूलाई टिप्दै जानुहोला, सार्दै जानुहोला है। ल, पहिलो शब्द रहेको छ आम्दानी। आम्दानीको वाक्यमा प्रयोग, हार्दिकको घरको आम्दानीको स्रोत कृषि हो। आम्दानी भनेको आय आर्जन। बुझ्नुभयो नि भाइ बहिनीहरू। म अब अर्को शब्दतिर लाग्छु। शब्द रहेको छ ऋण। ऋण शब्दको वाक्यमा प्रयोग, मधुसूदन ऋण काढेर विदेश गयो। ऋण भनेको अरूसँग मागेको पैसा, सापटी पैसा, जुन पछि फिर्ता गर्नुपर्छ र त्यो ऋण बापत हामीले ब्याज पनि बुझाउनु पर्ने अवस्था हुन सक्छ। ऋण भनेको अरूसँग लिएको पछि बुझाउनु पर्ने पैसा के हो? ऋण हो। अर्को शब्द रहेको छ साहु। साहु शब्दको वाक्यमा प्रयोग, अर्जुन औषधि पसलको साहु हो। साहु भनेको कुनै पनि व्यवसाय अथवा सम्पत्तिको मालिक चाहिँ के हो? साहु हो। अर्को शब्द रहेको छ भरिया। भरिया शब्दको वाक्यमा प्रयोग, भरियाहरूले जीविका चलाउन दुःखपूर्वक भारी बोक्छन्। भरिया भनेको भारी बोक्नेवाला व्यक्तिलाई के भनिन्छ? भरिया भनिन्छ। र अर्को शब्दतिर लाग्छु म। शब्द रहेको छ गोठालो। गोठालो शब्दको वाक्यमा प्रयोग, गोठालोले गाई दुहुन्छ। गोठालो भनेको गाईको सेवा गर्ने, गाईको हेरचाह गर्ने, गाईलाई चराउन लाने, गाईलाई संरक्षण दिनेवाला व्यक्तिको हो गोठालो हो। अर्को शब्द रहेको छ भौचर। भौचर शब्दको वाक्यमा प्रयोग, बैंकमा पैसा जम्मा गर्दा भौचरमा पैसा र व्यक्तिको पूर्ण विवरण लेख्नुपर्छ। भौचर भनेको पैसा जम्मा गर्नुभन्दा अगाडि हामीलाई प्राप्त हुन्छ त्यो एउटा कागज हुन्छ। त्यो कागजमा कसले जम्मा गरेको हो, कसले जम्मा गर्ने हो, कसको नाममा जम्मा गरिदिने हो, ती कुरा समेत पनि त्यहाँ हुन्छ। कति रुपियाँ जम्मा गर्ने हो, कति कतिका नोटहरू त्यहाँ जम्मा गर्दैछौँ हामी, कुन बैंक हो, कुन शाखा हो, यावत सम्पूर्ण कुराहरू त्यो भौचरमा हामीले लेख्नुपर्छ। बुझ्नुभयो नि भाइ बहिनीहरू। म अब जान्छु अर्को शब्द छ चेकबुक। चेकबुक शब्दको वाक्यमा प्रयोग, चेकबुक हरायो भने तुरुन्तै सम्बन्धित बैंकमा खबर गर्नुपर्छ। चेकबुक भनेको भाइ बहिनीहरू, बैंकले हामीले जम्मा गरेको पैसा झिक्न सहज होस् भनेर हामीलाई एउटा कागजको पंक्तिहरू भएको एउटा सानो किताबको आकारको केही वस्तु दिन्छ। त्यो नै के हो? चेकबुक हो। त्यहाँभित्र विभिन्न चेकहरू हुन्छन्, धेरै चेकहरू हुन्छन्, त्यहाँ पृष्ठहरू हुन्छन्, पेजहरू हुन्छन्। तिनीहरूबाट हामीले एक एकवटा झिक्दै हामीले त्यहाँ कति पैसा चाहिने हो, कति रुपियाँ चाहिने हो, त्यसको विवरण लेखेर हामीले सही छाप गरेर सही मिल्छ कि मिल्दैन त्यो सबै चेक गरेपछि मात्रै उनीहरूले के गर्छन्, हामीलाई पैसा दिन्छन्। हो, त्यही बुक अथवा त्यही किताब नै के हो? चेकबुक हो। चेकबुक हरायो भने तुरुन्तै सम्बन्धित बैंकमा खबर गर्नुपर्छ। तपाईँको चेकबुकबाट फेरि अरूले के गर्छन्, चेक निकालेर तपाईँको सिग्नेचर साइन मिलाएर उनीहरूले पैसा झिक्न सक्छन्। त्यसैले तपाईँले के गर्नु पर्यो, चेकबुक हराउने बित्तिकै आफ्नो सम्बन्धित बैंकमा फोन गरेर आफ्नो खाताबाट कसैले पैसा नझिकोस् भनेर खाता एकछिन केही समयको लागि रोका गर्नुपर्छ भनेर यसबाट तपाईँहरूले ज्ञान पनि पाउनुभयो। र अन्तिमको शब्द रहेको छ बैंक। हुन त बैंक शब्दको प्रयोग त यही चेकबुकमा पनि भइसक्यो, तैपनि म छुट्टै तपाईँहरूलाई बैंक शब्दको वाक्यमा प्रयोग गरेर देखाउँछु। बैंक शब्दको वाक्यमा प्रयोग, बैंकमा वित्तीय कारोबार गरिन्छ। बैंक भनेको कस्तो ठाउँ रहेछ त भाइ बहिनीहरू भन्दा, जहाँ हामीले पैसा लगेर राख्छौँ, पैसा झिक्छौँ, त्यो ठाउँ के हो? बैंक हो। वित्तीय भनेको पैसासँग सम्बन्धित। बैंकमा हामीले पैसा दिन्छौँ, बैंकले पनि के गर्छ, त्यसलाई सुरक्षित साथ राख्छ। पुनः हामीले चाह्यौँ भने बैंकले हामीलाई त्यो पैसा फिर्ता दिन्छ। हो, बैंकमा के हुन्छ? वित्तीय कारोबार हुन्छ। वित्त भनेको पैसा हो, वित्तीय भनेको पैसासँग सम्बन्धित। बुझ्नु होला है भाइ बहिनीहरू। अब म जान्छु अभ्यास 10 तिर। भाइ बहिनीहरूले आफ्नो नेपाली किताबको पृष्ठ संख्या 47 हेर्नुहोला। अभ्यास 10 मा भनिएको छ, तलको उदाहरण हेरी वाक्य ढाँचामा परिवर्तन गर।
हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ मैले उदाहरण पनि लेखेको छु जुन तपाईहरुको किताबमा पनि छ। उदाहरणमा हामीले हेर्नु पर्यो र जसरी यहाँ वाक्यको ढाँचा शैली परिवर्तन गरिएको छ त्यसै गरी हामीले पनि तल दिएका अरू प्रश्नहरूको पनि हामीले के गर्नु पर्यो, ढाँचा परिवर्तन गर्नु पर्यो वाक्यको। जस्तै भाइ बहिनीहरू यहाँ उदाहरण हेर्नुहोस्, गीताले फूल अनि यहाँ दिएको छ सामान्य क्रिया टिप्नु पछि माला उनिन्छ भने यसलाई किताबमा हामीलाई उदाहरणको रूपमा दिएको छ गीताले फूल टिपी माला उनिन् एउटा छ, अर्को गीताले फूल टिपेर माला उनिन्। यसै गरी हामीले के गर्नुपर्नेछ, अरूको पनि हामीले यहाँ दुई दुईवटा वाक्यमा ढाँचा परिवर्तन गर्नुपर्नेछ। ल भाइ बहिनीहरू, अब म कमा रहेको वाक्यको ढाँचा परिवर्तन गरेर तपाईहरुलाई देखाउँछु। तपाईहरुले पनि आफ्नो अभ्यास पुस्तिकामा लेख्दै जानुहोला, सार्दै जानुहोला है। कमा रहेको छ म काम सक्नु फर्कनु। अब हामी यसलाई उदाहरणमा दिए जस्तै ढाँचा परिवर्तन गरेर अभ्यास गर्छौँ। म काम सकी फर्कन्छु, यो एउटा भयो। अर्को छ म काम सकेर फर्कन्छु। भनेपछि भाइ बहिनीहरू तपाईहरुले यहाँ बुझ्नुभयो, यो सकी र सकेर छ नि, यसले अगाडि हुने पूर्ण हुने कामलाई जनाउँछ। जस्तै जुन फर्कने काम छ नि यहाँ, त्यो फर्कने कामका लागि अघिल्लो जुन काम छ त्यो काम पुरा हुनु पर्यो, सक्नु पर्यो हो, काम सकेर मात्रै ऊ फर्किने। भनेपछि यहाँ दुईवटा काम हुन्छन्। दुईवटा काम मध्ये जुन हामीले यहाँ बनाएका छौँ, अहिले लेखेका छौँ परिवर्तन गरेर, ती संयोजकले यहाँ अघिल्लो काम पुरा भएको अवस्थालाई जनाउँछन्। हेर्नुहोस् त, पहिलो काम सकेर फर्कने काम हुन्छ, फर्किने बेलामा त पहिलो काम त पुरा भइसकेको हुन्छ। त्यसैले हामीले यसलाई यही रूपमा बुझौँ है। अब म जान्छु अर्को वाक्यतिर। खमा रहेको छ उनी घर पुग्नु आउँछिन्, यहाँ रहेको छ खमा। यसलाई मैले ढाँचा परिवर्तन गरेर यहाँ पहिलो वाक्य लेखेको छु, उनी घर पुगी आउँछिन्। अर्को छ उनी घर पुगेर आउँछिन्। भाइ बहिनीहरू, यहाँ जुन यो पुगी छ नि, पुगी र पुगेरले द्योतन गर्ने बुझाउने अर्थ चाहिँ समान हो, त्यो कुरालाई ख्याल गर्नुहोला। अब म जान्छु अर्को वाक्य लेखनतर्फ। रहेको छ गमा, कोष्ठकभित्र रहेको छ पढ्नु अनि आऊ छ। अब यसलाई म यहाँ लेखेर देखाउँछु। तिमी विद्यालयमा पढी आऊ, पहिलो वाक्य रहेको छ, मैले यहाँ बनाएँ तिमी विद्यालयमा पढी आऊ। अर्को छ तिमी विद्यालयमा पढेर आऊ। पढी र पढेरको अर्थ समान हो। र अर्को वाक्यतिर जान्छु म, घमा रहेको छ पसलमा बुबासँग, कोष्ठकमा रहेको छ सोध्नु अनि रहेको छ क्रिया जाऊ। अब यसलाई म पहिलो ढाँचा परिवर्तन गरेर देखाउँछु तपाईहरुलाई। पसलमा बुबासँग सोधी जाऊ। र अर्को ढाँचा परिवर्तन गर्छु म, पसलमा बुबासँग सोधेर जाऊ। अघि नै पनि भनेको थिएँ मैले भाइ बहिनीहरू, जुन यहाँ सोधी र सोधेर मैले लेखेँ नि, यिनीहरूको अर्थ एउटै हो। अब जुन पसल जाने जुन क्रिया छ नि, पसल जाने जुन काम छ नि, त्यो जाने कामको लागि बुबासँग सोध्ने काम के हुन्छ, पहिला हुन्छ। जाँदा हामीले सोधिसकेका हुन्छौँ, यो कुरालाई विचार गर्नु होला है। यसरी जुन हामीले प्रयोग गर्छौँ, प्रयोग गर्दा बुझ्नु होला, दुईवटा काम मध्ये पहिला हुने कामलाई हामीले यसरी लेखेका छौँ, सोधी सोधेर। सोधिसकेपछि मात्रै हामी कहाँ जाने हो, पसल जाने हो। बुझ्नुभयो नि? यसले संयोजकको काम गरेको छ। एउटा बुबासँग सोध्नु, एउटा पसल जानु हो कि। ल भन्नुहोस् त, पहिला बुबासँग सोध्नु अनि के हो, पसल जानु हो। यी दुईवटा वाक्यलाई यसले के गरेको छ, उपवाक्यलाई एकै ठाउँमा जोडेको छ। त्यसलाई संयोजकको काम यसले यहाँ गरेको छ। दुईटा वाक्यलाई यसले यहाँ जोडेको छ उपवाक्यहरूलाई। अन्तिममा रहेको छ ङमा पसलबाट कापी किन्नु ल्याऊ भनिएको छ। हेर्नुहोस् त, ङको पहिलो परिवर्तन गरिएको वाक्य रहेको छ पसलबाट कापी किनी ल्याऊ र दोस्रो वाक्य रहेको छ पसलबाट कापी किनेर ल्याऊ। भाइ बहिनीहरू, तपाईहरुलाई मैले अभ्यास 10 पनि गराएँ। अब म लाग्छु अभ्यास 12 मा। तपाईहरुले अभ्यास 12 हेर्नुहोला। अभ्यास 12 मा भनिएको छ यसपालि तिम्रा बुबाले घर खर्च गरेर रु 5000 रुपैयाँ बचत गर्नुभयो। उहाँले सो पैसा आमाका नाममा बैंकमा जम्मा गरेर आउन तिमीलाई अराउनु भयो। बैंकले तिमीलाई तलको जस्तो खाली भौचर दियो। अब तिमीले यो भौचर कसरी भर्नु पर्ला, भरेर देखाऊ भनिएको छ। अब यसमा भएको विवरण म यहाँ थोरै तपाईहरुलाई लेखेर देखाउँछु। यी सबै कुराहरू त म यहाँ लेख्दिनँ, तपाईहरुको किताबमा पनि छ। जम्मा बचत रकम कति रहेछ त भाइ बहिनीहरू? जम्मा बचत रकम रु 5000 रहेछ है। जम्मा गरिने खाता कसको हो? यहाँ खाता हो आमाको। र भाइ बहिनीहरू, बैंकको नाम के हो त, यो पनि जान्नुपर्छ हामीले। यहाँ भौचरमा भएको बैंक हो राष्ट्रिय वाणिज्य बैंक लिमिटेड। हामीलाई सबैभन्दा महत्त्वपूर्ण चिज भनेको पैसा जम्मा गर्दा के हो? खाता नम्बर हो। तर यहाँ हामीलाई केही पनि भनिएको छैन, खाता नम्बर केही छैन, तर हामीले यहाँ एउटा खाता नम्बर लेखिदिउँ यत्तिकै मिलाएर। मैले यहाँ खाता नम्बर लेखिदिएको छु यत्तिकै 1 2 3 4 5 6 7 8 9 10 अनि पछि फेरि 1। ल भाइ बहिनीहरू, अब हामीले यही विवरणमा के गरौँ, एउटा भौचर भरौँ। तपाईहरुलाई म आज यहाँ भौचर भर्न सिकाउँछु, बैंकमा गएर भौचर कसरी भर्ने भनेर है त। ल अब हामी भौचर भर्नतिर लाग्छौँ। भाइ बहिनीहरू, मैले यहाँ बैंकको भौचरको एउटा नमुना तपाईहरुलाई बनाएर देखाएको छु, जुन तपाईहरुको किताबमा पनि छ। सबैभन्दा माथि यहाँ बैंकको नाम छ राष्ट्रिय वाणिज्य बैंक, शाखा कार्यालय भनेको छ। तपाईहरु जुन शाखामा जाने हो त्यो शाखाको यहाँ नाम लेख्ने, जस्तै रामशाहपथ काठमाडौँ भनेर लेख्छु है म है। रामशाहपथ लेखेँ। ल यो पुरै लेख्नुपर्छ, लेख्न चाहिँ यहाँ ठाउँ नपुगेर हो। अब मिति भनेको छ, मिति लेख्नु पर्यो जुन दिन तपाईले पैसा जम्मा गर्ने हो। आज 9 गते असारको महिना 2076 साल। अनि सबैभन्दा पहिला हामीले विचार गर्नुपर्ने कुरा खाता नम्बर कति हो। हामीले यहाँ अब खाता नम्बर लेख्नुपर्छ। अघि हामीले भनेका थियौँ नि 1 2 3 4 5 6 7 8 9 10 र 1। अब खातावालको नाम भनेको छ, हामीले कसको खातामा जम्मा गर्ने हो त भन्ने कुरा भयो। आमा भन्यो, ल रुपैयाँ हो 5000, बुझ्नुभयो नि। अब त्यो त हामीले अङ्कमा लेख्यौँ, अब हामीले यहाँ लेख्नुपर्छ कति रुपैयाँ जम्मा गरेका हौँ भन्ने कुरा अक्षरमा लेख्नुपर्छ। 5000 मात्र भनेर हामीले यहाँ लेख्नु पर्यो। 5000 रुपियाँ हो, त्यहाँभन्दा बढी त होइन। अब हामीले कति कतिका नोट लिएर गएका छौँ भन्ने कुरा भयो। जस्तै बुवाले यदि 5वटा 1000 रुपियाँ दिनुभएको छ भने हामीले यहाँ के गर्नु पर्यो, 1000लाई 5ले यहाँ गुणान गर्नु पर्यो। 1000 5वटा कति हुन्छ हो, यहाँ हेर्नुहोस् त 5000। अरू हामीले जम्मा गरेका छैनौँ, 500को नोट पनि छैन। यदि 500को नोट थियो भने हामीले यहाँ कतिवटा 500को नोट छन् त्यो यहाँ लेखेर हामीले गुणान गरेर हामीले यता लेख्नुपर्छ है। अनि जम्मा हेर्नुहोस् त हामीसँग पैसा कति भयो त जम्मा भन्दा पैसा जम्मा भयो हामीले अब यहाँ तल त हाम्रो कुनै कारोबार छैन, सिधै हामी तल आउने, हामीले जम्मा गर्ने पैसा हो 5000 भयो है। अब जम्मा गर्ने व्यक्ति त को हो भन्दा छोरा अथवा छोरी को जान्छ जम्मा गर्न, छोरा वा छोरी को जाने हो। अब म गएको छु भने मैले के गर्नु पर्यो, मैले छोरा आफ्नो नाम लेख्नु पर्यो। कोही छोरी जानुभएको छ भने उहाँले छोरीको नाम लेख्नु पर्यो यहाँ। हो भाइ बहिनीहरूलाई मैले आज सिकाएँ बैंकको भौचर कसरी भरिन्छ भन्ने कुरा। अब म जान्छु भाइ बहिनीहरू आजको गृह कार्यतर्फ। गृह कार्यलाई एकदम ध्यान दिनुहोला। पहिलो गृह कार्य रहेको छ अभ्यास 13 मा सोधिएको प्रश्नको उत्तर लेखेर ल्याउनुहोला। र दोस्रो गृह कार्य, आजको दोस्रो गृह कार्य तपाईले जान्नुभएको एउटा चुटकिला लेखी कक्षामा सुनाउनुहोला। ल भाइ बहिनीहरू, आजको कक्षा यहीँ अन्त्य भएको छ। यदि हामीलाई कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो इमेल ठेगाना learning@deerwalk.edu.np मा पठाउन सक्नुहुन्छ भन्दै म बिदा भएँ। हस्त, नमस्ते, धन्यवाद।